हो लिनु भएको छ।
उपस्थित जनसमुदायहरू, हाम्रो माझमा अहिले विभिन्न झाँकीहरू प्रस्तुत गर्ने क्रम जारी रहेको छ र यस पछाडि हामी कार्यक्रमका विशेष व्यक्तित्वहरूको मन्तव्यको क्रम सँगसँगै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको प्रस्तुतिहरू सँगसँगै महाभारत गाउँपालिकालाई साक्षर गाउँपालिका घोषणा गर्ने कार्यक्रम रहेको हुँदाखेरि उपस्थित तपाईँ जनसमुदायलाई आफ्नो ठाउँमा सभ्य र भव्य तरिकाले आफूलाई सहज हुने तरिकाले बसिदिनु हुनको निमित्त म अनुरोध गर्दै कार्यक्रमको स्वयंसेवक तथा कार्यक्रमको आयोजक मित्रहरूलाई यो अलिकति बसाइ व्यवस्थापनमा सहयोग गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हामी आज काभ्रेपलाञ्चोक जिल्लाको महाभारत गाउँपालिका वडा नम्बर 6 बनखु देवी टारमा छौँ र यहाँ यो पालिकालाई साक्षर गाउँपालिका घोषणा गरिँदैछ र त्यसैको अवसरमा यहाँका स्थानीय झाँकीहरूलाई प्रदर्शन गरिएको छ। यो अहिले बोन्बो नाच प्रदर्शन भइराखेको छ।
अब हामीले आसन ग्रहणको क्रमलाई पुनः जोड्ने क्रममा आफ्नो आसन ग्रहण गरिदिनु हुनको निमित्त नेपाल जनजाति महासङ्घ काभ्रेको अध्यक्ष गोपाल सारू मगरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। उपस्थित जनसमुदायहरू सबैजनाले तालीद्वारा अतिथिज्यूहरूलाई स्वागत गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। अब यो झाँकीलाई हामीले अलिकति छोट्याउँछौँ र यो बोन्बो संरक्षण समाजको झाँकी पश्चात लामाको पनि सँगसँगै अलिकति यो स्टेजलाई फराकिलो गरेर गरिदिनु हुनको निमित्त म भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दै सँगसँगै लामा नाच पनि प्रस्तुतिको निमित्त म अनुरोध गर्दै मारुनी नाचलाई पनि अलिकति यहाँ ठाउँ मिलाएर सँगसँगै प्रस्तुतिको निमित्त अनुरोध गर्दै अब म यो कार्यक्रमको सभाध्यक्षको अनुमति दिँदै अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरूसहित यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको निमित्त प्रदेश सभा सदस्य माननीय प्रदेश राज्य तयार समितिको तर्फबाट चन्द्र लुइटेल सरलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। उपस्थित जनसमुदायहरू सबैजनाले जोरदार ताली बजाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ चन्द्र लुइटेल सर।
धन्यवाद दर्शक। यस महाभारत गाउँपालिका साक्षर घोषणा कार्यक्रम तथा महाभारत गाउँपालिकाको नवनिर्मित गाउँपालिका भवन उद्घाटन समारोह समितिका अध्यक्ष एवं यस गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, डायसमा आसीन आजका प्रमुख आकर्षक व्यक्तित्व सङ्घीय संसदका सांसद, पूर्व गृहमन्त्री तथा नेकपाका वरिष्ठ नेता जनार्दन शर्माज्यू, डायसमा आसीन सांसद गङ्गाबहादुर ज्यू, प्रदेश सभा सदस्यज्यूहरू, जिल्ला समन्वय समिति काभ्रेका संयोजकज्यू, उपसंयोजकज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुख सचिवज्यू, जिल्ला पार्टी कार्य समितिका प्रमुख एवं पदाधिकारीज्यूहरू, व्यासमा आसीन पत्रकार, विभिन्न निकायबाट पाल्नुभएका प्रमुख कर्मचारी मित्रहरू, यो गाउँपालिकाको नवनिर्मित भवन उद्घाटन र गाउँपालिका साक्षर घोषणा कार्यक्रममा सहभागी हुन पाल्नुभएका तमाम डाँडापारी क्षेत्र यस महाभारत गाउँपालिका निवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, किसान, मजदुर, पत्रकार, कर्मचारी, शिक्षक, विद्यार्थी तथा महिला तथा सज्जनहरू, सर्वप्रथम त यो गाउँपालिका साक्षर घोषणा गर्ने कार्यक्रम र गाउँपालिकाको नवनिर्मित भवन जुन उद्घाटन प्रमुख अतिथिज्यूबाट भइसकेको छ, यो कार्यक्रम सफल भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था शिक्षा विकास निर्देशनालय बागमती प्रदेशको निर्देशकको हैसियतले यो गाउँपालिका कार्य समितिलाई हार्दिक बधाई दिन चाहन्छु। यो गाउँपालिकाको निर्माण, गाउँपालिका भवन निर्माण र गाउँपालिका साक्षर अभियानमा आज जुन साक्षर गाउँपालिका घोषणा भएको छ, त्यो घोषणासम्म आइपुग्दा यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तत्कालीन जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालय अन्तर्गत काम गरिरहेका सामुदायिक सिकाइ केन्द्रका व्यवस्थापक, सहयोगी कार्यकर्ता, शिक्षक, विद्यार्थी, अभिभावक सम्पूर्णलाई यो महत्त्वपूर्ण अवस्थामा यस गाउँपालिकालाई ल्याइ पुर्याउनु भएकोमा म यहाँहरूको यो उत्कृष्ट कार्यप्रति प्रशंसा गर्दै यहाँहरूलाई बधाई दिन चाहन्छु। वास्तवमा साक्षर नेपालको घोषणा गरेर नेपाललाई समृद्ध नेपाल बनाउने नेपाल सरकारको जुन